गुड मर्निङ सम्पूर्णमा नमस्कार तथा हार्दिक अभिवादन। आजको क्लासमा हामीले ग्रुप डी एसई विशेषमा एसई एन्टिबायोटिक क्लासमा हामीले के कुरा गर्छौँ भने ग्रुप डी मा सम्भावित कुन कुन टपिकबाट हामीले स्पेसिफिकेसन ग्रिडमा पाएका छौँ भने जुन जुन च्याप्टरबाट ग्रुप डी सोधिने गरिन्छ त्यसको बारेमा डिस्कसन आजको क्लासमा हामी गर्छौँ। सम्पूर्णलाई हार्दिक स्वागत छ। Heat wave classification of element. Heat भन्नुको अर्थ तपाईहरुलाई के नेपालीमा भइहाल्छ ताप, वेभ भन्नुको अर्थ तरंग र क्लासिफिकेसन अफ एलिमेन्ट भन्नुको अर्थ तत्त्वहरूको वर्गीकरण, तत्त्वहरूको वर्गीकरण। त्यसै गरिकन केमिकल रियाक्सन भन्नुको अर्थ रासायनिक प्रतिक्रिया, रासायनिक प्रतिक्रिया। त्यसै गरिकन सम ग्यासेस भन्नुको अर्थ ग्यासहरू। आईसीटी भनेको सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि। हेरिडिटीको त्यसै गरी तपाईको नाम भइहाल्छ वंशानुक्रम। ब्लड सर्कुलेसन भन्नुको अर्थ रगत, रक्त सञ्चार। अब भन्दाखेरि कस्तो भनिन्छ भने हाम्रो स्पेसिफिकेसन ग्रिडले यहीँबाट क्वेसन हुन्छ भनेर भनिएका छन्, तर बितेको वर्ष 2080 को एसीमा के भयो भन्दाखेरि 7वटा क्वेसन हुनु मध्येमा तपाईको एउटा क्वेसन जुन छ त्यो एउटा क्वेसन के गरेको थियो भने फोर्सबाट हालिदिएको थियो, बलबाट। तर हामीले यति च्याप्टर पढ्छौँ भने त्यो 7वटा मध्ये 5वटा कम्पलसरी फिक्स हुन्छ, एक दुईवटा अरू अरू टपिकबाट पनि हुन सक्छ भन्ने सम्भावना बताइराखेको छ विगतको इक्जामदेखि। तर हामी पहिला आजको क्लासमा भिडियो लङ नहोस् भनेर हामी के चर्चा गर्छौँ, हिट र वेभ। यो दुईटाबाट के हुन्छ भने लङ क्वेसनहरू हुने चान्सेस एकदम धेरै छ र यो दुईटा टपिकको बारेमा आज हामी चर्चा गर्छौँ। र यो दुईटा चर्चा गर्ने क्रममा के हुन्छ भने हिट र वेभबाट खालि लङ मात्र होइन, यसबाट सर्ट पनि हुने पोसिबिलिटी छ। तर त्यो पोसिबिलिटीलाई हामीले के हुन्छ भने तपाईहरुले जति रट्नुभयो सानोतिनो डिफिनेसनहरू त्यसबाट नै हुने गर्छ। जस्तै साधारण हिटको यदि सामान्य कुराको गर्ने हो भने यसमा तपाईको डिफिनेसनको रूपमा डिफाइन, यो डिफाइनको रूपमा के हुन्छ भने हिट के हो, specific heat capacity, specific heat capacity जसलाई ताप भइसक्यो, विशिष्ट ताप क्षमता भइसक्यो, विशिष्ट ताप क्षमता। त्यस पछाडि यो हिटमा क्यालोरीमिटर, क्यालोरीमेट्री पनि छ, क्यालोरीमिटर पनि छ, क्यालोरीमिटर पनि छ। त्यसै गरिकन के हुन्छ भने थर्मोमिटर, थर्मोमेट्री पहिला हेरौँ, thermometry, thermometric liquid, thermometric liquid, barometer. यसो गर्दाखेरि के हुन्छ भने धेरैभन्दा धेरै जति पनि डिफिनेसनहरू छ तपाईले रट्नु पर्यो। यो तपाईको सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि भयो। जस्तै हिट भनेको हिटको जेनरल डिफिनेसन तल क्लासदेखि पढ्दै आएको, heat is a form of energy which gives a sensation of warm. तर खालि यति मात्र होइन, हामीले यसमा के हुन्छ भने हामीलाई हिटको एकर्डिङ टु मोलिकुलर थ्योरी पनि जान्नुपर्ने हुन्छ। मोलिकुलर थ्योरीले के भनेको छ भने the sum of total kinetic energy of molecules present in an object is known as heat. त्यो आधारमा स्पेसिफिक हिट क्यापासिटी भनेको कुनै पनि विशेष ताप क्षमता भने कुनै पनि वस्तुको 1 केजीको तौल, 1 केजीको मास जुन छ भने त्यसको 1 डिग्री टेम्परेचर बढाउन जति पनि हिट चाहिन्छ त्यसलाई के भनिने गरिन्छ, स्पेसिफिक हिट क्यापासिटी। क्यालोरीमेट्री भनेको के हो, ब्रान्च। क्यालोरीमेट्री नाम, क्यालोरी भन्ने बित्तिकै हिटलाई बुझाउँछ भन्ने बुझ्यो। भनेको यस्तो फिजिक्स या भौतिक विज्ञानको भाग या branch of physics that deals with study of heat is known as calorimetry. Calorimeter heat नाप्नेवाला। Thermometry भनेको टेम्परेचरको बारेमा पढाउने, थर्मोमिटर टेम्परेचरको बारेमा पढाउने वाला। मेजर केले हुन्छ त थर्मोमिटर। त्यस पछाडि थर्मोमेट्रिक लिक्विड। अब थर्मोमिटरमा कुन कुन तरल पदार्थहरू के के कुरा युज हुन्छ, जस्तै अल्कोहल, मर्करी, त त्यो कारणले थर्मोमेट्रिक लिक्विड। र ब्यारोमिटर भन्नुको अर्थ यस्तो डिभाइस जसले के गर्छ भने एटमोस्फेरिक प्रेसर नाप्छ। यो डेफिनेसन तपाईहरुले जान्नु पर्यो।
र यो डिफिनेसनमा खासै त्यति चिन्ता पनि लिनु पर्दैन, किनभने यो सामान्य कुरा छ, नामबाट नै धेरै जसो कुराहरू क्लियर हुन्छ। अब यसको मैले के गर्छु भन्दाखेरि लङ क्वेसन कसरी आउँछ र सामान्य एक दुईवटा भेरी सर्ट क्वेसन पनि यसबाट कहिलेकाहीँ लङमा बनाएर पनि सोधिराखेको हुन्छ, त्यसको बारेमा कुरा गरौँ। जस्तै चलन चल्तीमा चलेको क्वेसन के हो भने two effects of anomalous behavior of water, anomalous behavior of water. अब यसको कारण के हुन्छ दुईटा इफेक्ट। अब two effect of anomalous behavior of water भनेको के, पानीले जुन आफ्नो अद्भुत व्यवहार देखाउने गर्छ त्यसको कारण के हुन्छ, दुईटा असरहरू के के हुन्छ, के के इफेक्ट हो। अब यो सामान्य भाषामा बुझ्दाखेरि हामीले जीवनभरि याद रहनको लागि एउटा ट्रिक के सम्झिनुहोस् भने पानीमा माछा बाँच्छ, त्यसले जुन पनि मौसममा पानीमा मजाले बाँचिराखेको हुन्छ, त्यसलाई कुनै पनि आपत्ति हुँदैन। त त्यो आपत्ति नहुनुको कारण fish can survive in frozen pond, fish can survive under frozen pond, survive under frozen pond. पानीमा सजिलै यो बाँच्न सक्छ, पन्डभित्र सजिलै बाँच्न सक्छ। त्यस पछाडि अर्को के हुन्छ भने pipe burst in winter season, pipe burst in winter, sorry यो एनामोलस बिहेभियर अफ वाटरमा यो आयो, त्यो तपाईँको स्पेसी हिट क्यापासिटी, ए ठिक छ sorry, pipe can burst in winter season, pipe can burst in winter season. यो भन्नुको मतलब के, जब पाइप पुरानो हुन्छ भने त्यसले के हुन्छ, हामीले पढेका छौँ एनामोलस बिहेभियर अफ पानीको विशेष प्रसारणमा हामी के पढेका छौँ कि जब 0 देखि 1 2 3 4 जान्छ भने त्यति बेला भोल्युम घट्छ, भोल्युम घट्छ र डेन्सिटी के हुन्छ भने बढ्छ। तर यही अर्को हेर्ने हो भने जब 4 भन्दा तल आउँछ त्यति बेला भोल्युम बढ्छ, भोल्युम बढ्छ र डेन्सिटी घट्छ। अनि मान्नुहोस् कि यो पाइप हो, यो पाइपमा पानी गइरहेको थियो तर जीवन धेरै दिन चल्दा चल्दै यो पुरानो भयो। अब जाडोको समयमा यसको टेम्परेचर 4 3 2 1 आयो भने त्यति बेला के हुन्छ, यसको भोल्युम बढ्छ। अब भोल्युम बढ्यो भने त्यो पाइपमा प्रेसर एक्जर्ट हुन्छ र पाइप फुट्ने चान्सेस एकदम हुन्छ। भन्नुको अर्थ पाइप फुट्नु, पाइप फुट्नु, त्यस पछाडि जमेको पानीमा माछा बाँच्नु। भन्नुको अर्थ जहाँ पानी जमेको हुन्छ, बरफ माथिबाट जमेको खण्डमा पनि माछाले सजिलै बाँच्न सक्छ। किन भन्दाखेरि त्यो माछाले आफ्नो टेम्परेचर जति चाहियो उसले सजिलै पाइराखेको हुन्छ र एकदम राम्रो तरिकाले त्यो के हुन्छ भने त्यो बाँच्न सक्छ। यस्तै सेकेन्ड क्वेसन हेर्ने हो भने यसैसँग एउटा सेकेन्ड सर्ट क्वेसनहरूमा के हुन सक्छ भने usage of water since it's have high specific heat capacity, heat capacity. यो भन्नुको मतलब के, पानीको विशिष्ट ताप क्षमता धेरै, विशिष्ट ताप क्षमता धेरै हुँदा यसका प्रयोगहरू के के हुन्, यसका प्रयोगहरू के के हुन्, प्रयोगहरू के के हुन्। भन्नुको अर्थ पानीको विशिष्ट ताप क्षमता भएको कारणले गर्दा यो के केमा प्रयोग हुन्छ। अब प्रयोग हुनको लागि फर्स्ट पोइन्ट के रहेको छ भने to use to cool the hot engine, to cool hot engine भन्नुको मतलब टु कुल हट इन्जन, तातो मसिनलाई चिसाउनु, तातो मेसिनलाई चिसाउनु, तातो मसिनलाई चिसाउनु। त्यस पछाडि to decrease temperature of patient when suffer from fever, when suffer from fever. ज्वरो लागेको बेलामा हामीले पानीपत्ती गर्ने गर्छौँ। त्यो पानीपट्टिले के फाइदा पुर्याउँछ त पानीपट्टिले के गर्छ, जब टाउकोमा राख्छौ, निधारमा राख्छौ भने त्यति बेला हाम्रो जिउमा रहेको जति पनि ताप छ त्यो सब तापलाई त्यसले सोसिहाल्छ अनि सोसेर हाम्रो बडीको टेम्परेचरलाई के गर्छ भन्दाखेरि स्लोली डाउन गर्ने काम गर्छ। तातो पानीले पानीपट्टि गर्नुहोस् पनि भयो भने बुझ्नु, पानीपट्टि भने यो तपाईँको सामान्य सर्ट क्वेसनमा हुने किसिमको कुराहरू भयो। यो सर्ट क्वेसन अब यतिकै हुन्छ भने पनि छैन, तर मेजर यति कुरा तपाईँले पढ्नै पर्यो, यो चाहिँ कम्पलसरी भइसक्यो। पानी एनामोलस बिहेभियर अफ वाटरको असरहरू, त्यस पछाडि विशेष ताप क्षमता धेरै भएको कारण यसको प्रयोग के के हुन्छ भने यति कुराहरू तपाईँले कम्पलसरी थाहा हुनै पर्यो भने, जानकारी हुनै पर्यो भने यसमा क्वेसन छुट्ने चान्स हुँदैन। अब अलिकता न्युमेरिकलको तर्फ हेरौँ। न्युमेरिकल तपाईँको सर्टमा पनि हुन सक्छ, लङमा पनि हुन सक्छ, दुवै तरिकाले हुन्छ। अब सर्ट न्युमेरिकल कस्तो हुन्छ भने सामान्य put the value get the answer खालको। Suppose there will be the question, calculate amount of heat required to raise the temperature of 5 kg of substance from 10 degree Celsius to 30 degree Celsius. 5 kg of water भनौँ ताकि फिक्स भइहाल्छ। अब यसलाई नेपालीमा लेख्नु पर्ने हो भने 5 केजी पानीको तापक्रम 10 डिग्रीदेखि 30 डिग्री पुर्याउन कति ताप चाहिन्छ, कति ताप चाहिन्छ। अब हेरौँ, हामीले दिएको क्वेसन कुनै क्वेसन आएन भने कृपया इङ्ग्लिस मिडियमको स्टुडेन्टहरूले तपाईँहरूले दुवैमा पढ्नुहोस्, इङ्ग्लिसमा पनि पढ्नुहोस्, नेपालीमा पनि पढ्नुहोस्। किनभने तपाईँले इङ्ग्लिसबाट नेपालीमा पढ्नुहुन्छ भने लगभग 50% समस्या समाधान भइहाल्छ। जहाँ कि अलिकता नेपाली मिडियमको बच्चाले इङ्ग्लिस मिडियम पढ्न त गाह्रो हुन्छ, तर इङ्ग्लिस मिडियमको बच्चाहरूले तपाईँहरू यदि के हुन्छ भने नेपाली मिडियममा पढ्नु 50% समस्या समाधान। अब यस्तो दिएको क्वेसनमा फर्स्ट सल्युसन will write, हामी सल्युसन लेखौँ र यो सल्युसन लेखे पछाडि के के दिएको छ त्यो हेरौँ। 5 केजी दियो भनेको मास m equals to कति, 5 केजी। त्यस पछाडि के हुन्छ, पानीको तापक्रम 10 देखि 30, 10 डिग्रीदेखि 30 भन्नुको मतलब के, 10 सुरुको तापक्रम टेम्परेचर र 30 के हुन्छ पछिको तापक्रम। भन्नुको मतलब यसबाट यो कुरा हामी क्लियर भयौँ कि अब 10 डिग्री भन्नुको अर्थ सुरुवातको तापक्रम के को हो, सुरुवातको तापक्रम। भने अब सुरुवातको तापक्रमलाई हामी T1 मान्छौँ, that will be the 10 degree, र अन्तिम वालालाई T2 final. यसमा अर्को पनि कन्सेप्ट लगाउन, T2 ठुलो, T1 के हुन्छ सानो, त T1 सुरुवातमा 1 आउँछ, त्यस पछाडि 2 आउने हो। अब T2 भन्नुको अर्थ कति भइहाल्छ, 30 डिग्री, यहाँ पनि सेल्सियस। अब कति ताप चाहिन्छ त, ताप भन्नुको अर्थ हिट, ताप भन्नुको अर्थ यो भइहाल्यो पिण्ड, यो भइहाल्यो ताप। अब Q equals to what, according to formula या सूत्र अनुसार। अब हामीले के लेख्छौँ, एकर्डिङ टु फर्मुला भयो भने Q equals to SMDT। अब यो SMDT को मतलब हामीलाई S को भ्यालु याद हुनै पर्यो। वाटरको लागि, पानीको लागि विशिष्ट ताप क्षमताको value, the value of specific capacity of water is 4200 joule per kg degree Celsius भन्नुको अर्थ 4200। अब मास भन्नुको अर्थ 5 kg, dt भन्नुको अर्थ के भइहाल्छ T2 minus T1। यसलाई यदि गर्छौ भने 21,000 आउँछ, 4 पञ्च 20, 2 पञ्च 21,000। अब T2 minus T1 भन्नुको अर्थ 30 minus 10, that will be the 20। 21,000 into 20 भन्नुको अर्थ 4,20,000 जुल। यो हाम्रो रिक्वायर्ड एन्सर भयो। अनि हामी तलतिर के लेख्छौँ, hence Required heat is 4200 4,20,000 joule. यो एकदम सामान्य क्वेसन हो। खालि तपाईले यहाँनिर के हुन्छ भने इनिशियल, फाइनल कुन कुनको भ्यालु दिएछ त्यति कुरा पत्ता लगाउन सक्नुभयो भने एकदम सजिलै तरिकाले यो न्यूमेरिकल गर्न सकिन्छ। फेरि पनि मैले भने यस्तो दिएको क्वेसनमा तपाईले सुरुवातको टेम्परेचर जति पनि छ त्यो सुरुवातको टेम्परेचरलाई T1, पछि जुन भएको छ त्यसलाई T2 र M मास भन्नुको अर्थ M पिण्ड अब कति दिएको छ, त्यस पछाडि ताप या हिट भन्नुको अर्थ Q हो, त्यो अनुसारले भ्यालु हाल्नुहोस्। हामीले यसको भ्यालु याद गर्नुपर्ने हुन्छ। वाटरको लागि 4200 जुल पर केजी डिग्री सेल्सियस हो र त्यो जता पनि सोधिने गरिन्छ, त्यो हामीलाई याद चाहिँ हुनु पर्यो। अनि त्यो अनुसारले क्यालकुलेसन गर्नुहोस्, लास्टमा जति आयो एन्सर त्यसलाई एकचोटि यसको कन्क्लुजनमा लेखिदिनुहोस्, ताकि त्यसले बेस्ट भन्छ नि बेस्ट स्टुडेन्टमा काउन्ट हुनुहुन्छ त्यो कारण। अब यस पछाडि यो त सर्ट क्वेसन भइहाल्यो, न्यूमेरिकलकै सन्दर्भमा लङ क्वेसन कसरी सोधिन्छ त्यो हेरौँ। फर the numerical अब यसमा लङ क्वेसन कसरी सोधिन्छ त्यो हेरौँ। यही क्वेसनलाई मोडिफाई के गरिदिन्छ भने calculate final temperature of the mixture, final temperature of the mixture if 20 kg of milk at 30 degree Celsius is mixed with 122 kg of 2 kg of water at 90 degree. अन्तिम तापक्रम निकाल्नुहोस् यदि 20 केजी दुधलाई 2 केजी 20 केजी दुध 30 डिग्रीमा रहेकोलाई 2 केजी पानी 90 डिग्री सेल्सियस 2 केजी पानी 90 डिग्री सेल्सियसमा रहेकोमा मिसाउन। हेरौँ, जब मिसाउने कुरा आयो तब हामीले बुझ्नु पर्यो त्यहाँनिर के हिट लस र हिट गेन वाला कुरा आयो भने। जब मिसाउने कुरा आयो तब हामीले के बुझ्नु पर्यो कि हिट लस र हिट गेनको कुरा आयो। भनेको एउटाले ताप छोड्छ, एउटाले ताप सोस्छ। तर कसले ताप छोड्ने र कसले ताप सोस्ने, कसले हिट लुज गर्ने र कसले हिट गेन गर्ने, त्यहाँनिर दुईटा कुरा बुझ्नुहोस्। जहिले पनि तातो कुराले हिट लस गर्छ र चिसो कुराले हिट गेन गर्छ। त्यति भयो भने हाम्रो समस्या समाधान। अब त्यो कन्सेप्टमा हामीले के हाल्छौँ भने यहाँनिर हेरौँ, फर्स्ट हामी छुट्याउँछौँ कि solution heat loss heat gain. अब यो हिट लस र हिट गेन भइहाल्यो भने अब यसको हेरौँ, हिट लस त पक्का यो पानी 90 डिग्रीमा छ भने यो के हुन्छ भने हिट लस गर्छ, त मास इक्वल्स टु कति 2 केजी। त यसले जब हिट लस गर्यो भने गेन कसले गर्ने? अब यहाँनिर गेन गर्ने वाला को हो? 20 केजी वाला, भने यसको मास 20 केजी, यसको टेम्परेचर कति छ 30 डिग्री। गेन गर्ने वालाको जहिले पनि कम वाला तान्छ, गेन गर्नु भने पाउनु। यसको टेम्परेचर कति छ 90 डिग्री। अब यहाँ अलिकति एउटा के छुटेछ, एस फर मिल्क दिएको हुन्छ, किनभने पानीको त सबलाई याद हुन्छ, मिल्कलाई याद हुँदैन। मानौ मैले 2100 joule per KG degree Celsius, 2100 joule per KG degree Celsius. अब यो खण्डमा के गर्छौँ हामीले, यसको भ्यालु हिट लस गर्ने वाला के छ वाटर छ, भनेको 4200 joule per KG degree Celsius, अनि यसको एस भनेको 2100 joule per KG degree Celsius. अब यसबाट के हुन्छ भन्दाखेरि हामीले भन्छौँ कि यो मिक्सचरमा रहेको अब टेम्परेचर कति त मानौ चाहे let final temperature be x, final temperature be x, final temperature कति हुन्छ? एक्स हुन्छ। अब एक्स भयो भने अब हामीले हिट लस हिट गेनको कुरा गरौँ। Heat loss equals to heat gain भने दुवैतिरको फर्मुला चाहिँ सेम हुन्छ। के SM dt equals to SM dt। अब यसको लस वालाको एसको भ्यालु 4200, मासको भ्यालु 2। अब यो भनेको T2 minus T1 गरौँ, यतातिर 2100। यो अहिले केही नयाँ यहाँ कन्सेप्ट लागेको छैन, यहाँ मात्र मानव एउटा लेट गरेको फाइनल टेम्परेचर अन्तिम जुन हुने तापक्रम छ त्यो के हुन्छ भन्दाखेरि जति हुनेवाला छ त्यसलाई एक्स मानेका छौँ, केही नयाँ गरेको छैनौँ। And we will keep here value of M भनेको 20, फेरि dt भन्नुको अर्थ T2 minus T1। अब यहाँदेखि एक्चुअल खेल सुरु हुन्छ। के सुरु हुन्छ भने हेरौँ, यहाँनिरबाट अब हामीले के गर्नु पर्यो, यो 4200 छ भने 2100 दुना 4200। अब यो 2 ले फेरि यो 10 जा, फेरि यो 2 ले यो 5 जा। यो किन काटेको भने यो हामीलाई सजिलो भइहाल्यो। अब सजिलो के भइहाल्यो भने यतातिर कुनै भ्यालु नै रहेन, खालि T2 minus T1 equals to अब यता रहिहाल्यो 5 into T2 minus T1, 5 into T2 minus T1। अब हेरौँ कसलाई T2 मान्ने र कसलाई T1 मान्ने। सामान्य भाषामा एउटा कन्सेप्ट के हो भने यो x जुन हामीले मानेका छौँ, हामी याद गरौँ त के यो x को भ्यालु यो 90 भन्दा धेरै हुन सक्छ? सक्दै सक्दैन। यहाँनिर यो x को भ्यालु के यो भन्दा कम हुन सक्छ? सक्दै सक्दैन। भन्नुको मतलब यो मिलावट भयो भने यो x को टेम्परेचर यो भन्दा कम र यो भन्दा के हुनु पर्यो, बस धेरै हुनु पर्यो। त हामीले सामान्य भाषामा के गर्छौँ, यो लस वालाको साइडतिरको लागि 90 नै हाइएस्ट भइहाल्यो, यो x कम भइहाल्यो, T1 भइहाल्यो। यतातिर 5 इन्टु, अब यसमा र यसमा कम्पेयर गर्ने भने यो x T2 भइहाल्यो, यो के भइहाल्यो T भइहाल्यो। त यो बुझ्नको लागि, बुझेन भने पनि केही गाह्रो छैन, सिधा एक लाइनमा के बुझौँ, लस वालामा जुन फाइनल टेम्परेचर मानेछौ x पछाडि, गेन वालामा अगाडि। दिने वाला मान्छे के हुन्छ, लस गर्ने वाला अरूलाई दिने वाला मान्छे के हुन्छ, ए भागिरहन्छ, छोड्नु नदिने, आज नदिने भोलि दिने, बहाना मारिरहन्छ। लिने वाला मान्छे दिनुस् भनेको बारम्बार त्यो गरिराखेको हुन्छ। त्यो कारणले गर्दा लिनेवाला हात अगाडि दिएको हुन्छ, दिनेवाला पछाडितिर तानिराखेको हुन्छ। लिनेवाला अगाडितिर दिनुस् अनि दिनेवाला पछाडितिर हात तानिराखेको। त त्यो कारणले गर्दा लस वालामा एक्स पछाडि, गेन वालामा एक्स अगाडि, सर्टकट ट्रिक, अरू टाउको दुखाउनु परेन। अब 90 minus x equals to 5x minus 150। अब यो गर्ने हो भने 90 प्लस 150 equals to 5x plus x यहाँ कति भयो 150 90 240 इक्वल्स टु 6x, 240 divided by 6 भन्नुको अर्थ 24, 6 चौको 24, 40 डिग्री भन्नुको अर्थ x equals to 40 degree Celsius। भनेको अन्तिम फाइनल टेम्परेचर कति भयो, 40 डिग्री सेल्सियस हुन गयो। कसरी 40 डिग्री सेल्सियस हुन गयो भने अब हेरौँ त, यसले अझै कन्फर्म के गरिदियो कि यो 30 भन्दा धेरै छ, 90 भन्दा कम छ भने एन्सर हाम्रो राइट छ। फेरि पनि मैले माथिदेखि पहिला लस र गेन छुट्याउनुहोस्। लस गर्नेवाला हाइएस्ट भ्यालु हुन्छ, गेन गर्नेवाला लोएस्ट भ्यालु हुन्छ। त्यसपछि यो लस गर्नेवालाले के गर्छ, हिट अरूलाई दिन्छ, गेन गर्नेवाला हिट अरूबाट लिन्छ। अब त्यस पछाडि के भइहाल्यो भने एसएमडिटी जब यो सब कुरा जे जे दिएछ त्यो हाल्नुहोस्। अब डिटी को कुरा रहिहाल्यो T2 minus T1 लेख्नुहोस्। अब लसवालामा एक्स जुन फाइनल मानेछ त्यो पछाडि, गेनवालामा एक्स अगाडि, प्रोसेस अनुसार राखेर गरिहाल्नुहोस्। भने यो यसबाट लङ क्वेसन हुने चान्सेस यसको डबल केस न्युमेरिकलमा हुन्छ। अब यस पछाडि हामी के कुरा गर्छौँ भन्दाखेरि एउटा अझै अब यो कस्तो किसिमको क्वेसन हुन्छ, अब त्यो तपाईँको बक्समा दिएको हुन्छ त्योसँग रिलेसन गर्ने, त्योसँग रिलेसन गर्ने भयो। जस्तै सपोज यहाँनिरबाट हामीले तिनवटा कुरा दियो, A equals to 400 joule per kg degree Celsius, B equals to 2100 joule per kg degree Celsius, C equals to 4200 joule per kg degree Celsius। यो एबिसी भइसक्यो। अब यो भइसके पछाडि अब हामीले यसबाट के क्वेसन सोध्छ भने फर्स्ट त्यही फिगरबाट value of A is 400 joule per kg degree Celsius. What does it mean? Job what does it mean या यो भनाइको अर्थ नेपालीमा सोध्छ के हो, तपाईको क्वेसनमै एन्सर। के क्वेसनमा एन्सर हो भने यहाँ joule per kg degree Celsius भन्नुको मतलब 400 जुल हिट चाहियो, 1 केजी यो सबस्टान्स छ भने यसको टेम्परेचर 1 डिग्री पुगाउनको लागि। It means that 400 joule heat is required. Joule भनेको हिट हो। Heat is required to raise the temperature of 1 kg of substance through 1 degree Celsius. भनेको 1 केजी सबस्टान्सको टेम्परेचर 1 डिग्री पुगाउनको लागि जति पनि हिट चाहियो त्यही यो ए को भ्यालु दियो। त जुल भनेको हिट, केजी भनेको सबस्टान्स भन्नुको अर्थ 1 केजी, टेम्परेचर भन्नुको अर्थ डिग्री सेल्सियस। यो जे भए पनि प्रोसेस चाहिँ यही हुन्छ। अब यहाँनिर required to raise the temperature of 1 kg of, it means that 400 joule heat is required to raise the temperature of 1 kg of substance यहाँ ए। अब कहिले वाटर दिएको छ भने वाटर लेख्नुहोस्, आयल दिएको छ भने आयल लेख्नुहोस्, मिल्क दिएको छ भने मिल्क लेख्नुहोस्, तर प्रोसेस चाहिँ सेम। अब यसमा सेकेन्ड क्वेसन के हुन्छ त्यो हेरौँ। यसमा सेकेन्ड क्वेसन के भइहाल्छ, यदि सबैले 500 जुल हिट दिनुभयो सपोज, यो त सब joule per kg degree Celsius specific heat capacity दिएको छ, भनेको if 500 joule heat is given to all, whose temperature rises more, whose temperature rises more भन्नुको मतलब कसको तापक्रम बढ्छ धेरै। यदि कति हिट दियो भने 500 जुल हिट दियो भने। अब हामी अलिकता याद गरौँ, के याद गरौँ, Q equals to SMDT। कुरा केसँग छ त टेम्परेचर राइज dt सँग। के दिएछ हिट, त हिट त सबैको लागि इक्वल भइहाल्यो, यो झन्झटै छोड्नुहोस्। अब मलाई याद गराउनुहोस् त यसलाई, ए सरी तपाईँहरू याद गर्नुहोस् त Q divide by S equals to MdT हुन सक्छ कि सक्दैन, यो यता आएर डिभाइड आयो। त जब यो Q सबको लागि इक्वल भयो त हामीले अब रिलेसन केमा हेर्नु पर्यो, S र dt मा हेर्नु पर्यो कि परेन, किनभने टेम्परेचर भनेको dt हो, S भनेको यहाँ दिएको छ, त S र यो dt मा के रिलेसन छ, इन्भर्सली छ, व्युत्पन्नातिक छ। यसको मतलब यसको भ्यालु बढ्छ त यसको भ्यालु घट्छ, यसको भ्यालु घट्छ त यसको भ्यालु बढ्छ। यसको मतलब टेम्परेचर धेरै बढ्नको लागि यो बढ्नको लागि यो कम हुनु पर्यो, त कुन कम छ, A। The answer will be A. अब भन्छ why A, because its specific heat capacity is low, specific heat capacity is low. यसको स्पेसिफिक हिट क्यापासिटी के छ, लो छ, त्यो कारणले गर्दा यो भयो। थर्डमा यही क्वेसनमा के सोधिन्छ, यदि if all are at 30 degree Celsius which reaches at more depth on wax slab। हेरौँ यदि सबै 30 डिग्री, त फेरि हामी यो रिलेसन हेरौँ, Q by S equals to MdT। सबलाई dt भनेको टेम्परेचर यो काटिदिउँ। अब रिलेसन के केमा हेर्नु पर्यो, के केमा हेर्नु पर्यो, which reaches at more depth भन्नुको अर्थ हिटमा हेर्नु पर्यो, किनभने जसले धेरै हिट एब्जर्ब त्यही त भित्रसम्म जान्छ। हिटमा हेर्नु पर्यो र स्पेसिफिक हिट क्यापासिटीमा। त यो हिट र स्पेसिफिक हिट क्यापासिटी हेर्नु त यो डाइरेक्टली प्रोपोर्सन हो कि होइन, यदि यसलाई काट्छु भने पक्का जसको स्पेसिफिक हिट क्यापासिटी सी, मतलब जसको यहाँ डिटी यदि जुन दिएको छ सबको लागि त्यसलाई काटौँ। अब काटिसकेपछि बाँच्यो कुन? हामीले रिलेसन केमा हेर्नु पर्यो? हिट धेरै हुन्छ तब त भित्रसम्म जान्छ। त भित्रसम्म जानको लागि हिट यदि माने यसको धेरै भइहाल्यो, भित्रसम्म जानु छ त भित्रसम्म जानु छ भने हिट धेरै हुनु पर्यो। त हिट धेरै हुनको लागि के हुनु पर्यो? एस पनि त धेरै हुनु पर्यो नि, भन्नुपर्छ एन्सर सी। अब why? त because its specific heat capacity is high, heat capacity is high भन्नुको अर्थ यसको विशेष ताप क्षमता जुन छ एकदम धेरै छ। ल आज यतिकै यो हिट च्याप्टर यहीँ क्लोज गर्छौँ। भोलि फेरि वेभको नै आउँछ। हामी स्लोली यो आठैवटा च्याप्टरको भिडियो तपाईँलाई यो विकभरिमा पुरा क्लियर गर्छौँ। Okay, thank you.